सम्पूर्ण साथीहरूमा। सदा जस्तै आज पनि मैले लोकसेवा आयोगका लागि महत्त्वपूर्ण मानिने करेन्ट अफेयर अन्तर्गत लोकसेवा सामग्री गोरखापत्र 2000 गोरखापत्रले प्रकाशन गरेको चाहिँ ज्ञान सागरलाई लिएर उपस्थित भइसकेको छु। तपाईहरूले चाहिँ सबैले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यसै गरी यो भिडियो तपाईलाई मन पर्यो भने लाइक पनि गरिदिनु होला। म चाहिँ आजको विषयवस्तुतिर नै अगाडि जान्छु। एक नम्बरमा रहेको छ, पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? बुद्धकालीन हलिदावसन नगर, गौतम बुद्धको मावली स्थल, प्राचीन कोलिय गणराज्य अन्तर्गत पर्ने विभिन्न नगरमध्ये एउटालाई स्थानीय सरकारले सो घोषणा गरेको। प्राचीन कोलिय गणराज्य अन्तर्गत उत्तरक, ककरपत्त, हलिदावसन, संयोगा, रामग्राम, सञ्जनेल एवं कुण्डिये नामका 7 नगर रहेको। त्यसैगरी 2 नम्बरमा रहेको छ, नेपाल राष्ट्र बैङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो? यसको उत्तर रहेको छ 2022, सन् 2022 देखि 2026 सम्म राष्ट्र बैङ्कले 5 वर्ष अवधिको रणनीति योजना तर्जुमा गरेको। केन्द्रीय बैङ्कको बैङ्किङ पद्धतिप्रतिको विश्वासलाई पुनर्स्थापना गर्न राष्ट्रले अपेक्षा गरे अनुसार अन्तर्राष्ट्रिय समुदाय र विकास साझेदारसँग प्रभावकारी संयोजन गर्न र बैङ्किङ वित्तीय बाह्य क्षेत्रसँगको स्थायित्व कायम गर्न अवलम्बन गर्नुपर्ने विशेष र नवप्रवर्तनात्मक उपाय हो। उपाय यो रणनीतिक योजनामा समेटिएको। रणनीतिले परिलक्षित गरेको आधारमा नै राष्ट्र बैङ्कले आगामी दिनमा आफ्ना काम कारबाही अगाडि बढाउने जनाएको। राष्ट्र बैङ्कले सन् 2006 देखि रणनीतिक योजना बनाउन थालेको। योजनाले साथ रणनीतिक खम्बा 183 कार्य योजना समेटेको। 3 नम्बरको क्वेसन यस्तो रहेको छ, नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भको सफल प्रत्यारोपण कहिले गरियो? विक्रम 2078 साल फागुन 16 गते शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रले ट्रान्सक्याथेटर एओर्टिक भल्भ इम्प्लान्टेसन TAVI प्रविधिबाट 80 वर्षीय महिलाको मुटुको भल्भ फेरेको। TAVI उपचार पद्धतिमा तिघ्राको धमनी फिमोरल अर्टरीबाट एक विशेष किसिमको तार अर्थात् क्याथेटरद्वारा मानव निर्मित भल्भ मुटुभित्र छिराएर रोग भएको एओर्टिक भल्भको स्थापना प्रत्यारोपण गरिने गरिएको। अस्पतालमा निर्देशक डाक्टर चन्द्रमणि अधिकारीले भारतमा मुटुरोग विशेषज्ञ डाक्टर शाही सतीश नेतृत्वमा अस्पतालको टिमले यो सफल प्रत्यारोपण गरेको। बिरामीलाई बेहोस पारी छाती शल्यक्रिया गर्नुपर्ने भएकाले यो पद्धतिमा जटिलता पनि कम हुने र बिरामी चाँडो निकै हुने अस्पतालले जनाएको। 4 नम्बरको क्वेसन रहेको छ, विश्व बैङ्कद्वारा प्रकाशित वुमन बिजनेस एन्ड ल इन्डेक्स 2022 अनुसार नेपालमा महिलाको आर्थिक अवसर र सशक्तिकरणको समग्र सूचकाङ्क कति रहेको छ भनेको छ। यसको उत्तर चाहिँ 80.6 रहेको छ। सो प्रतिवेदन अनुसार सार्क राष्ट्रको अवस्था पनि यहाँ देखाएको छ। नेपाल चाहिँ सार्क राष्ट्रकै पहिलो महिला सशक्तिकरणको सूचीमा परेको कारणले गर्दाखेरि नेपाल पहिलो स्थानमा 80.6 अङ्कको साथ, त्यसै गरी भारत 74.4 अङ्क, त्यसै गरी मालदिप्स भन्नुहुन्छ भने तपाईँको 73.8, भुटान 71.9, श्रीलङ्का 65.6, पाकिस्तान 55.6 र लास्टमा बङ्गलादेश भनेको 49.4 अङ्कसहित सार्क राष्ट्रको अन्तिम स्थानमा रहेको छ। सो प्रतिवेदन अनुसार आर्थिक अवसर र सशक्तिकरण नेपाली महिला सार्क राष्ट्रमा अग्रस्थानमा रहेका पाइएको। सो प्रतिवेदन अनुसार अग्रस्थानमा रहेका 10 राष्ट्रहरू चाहिँ प्रतिवेदन अनुसार वेस्ट बैङ्क एन्ड गाजा 26.3 अङ्कका साथै सूचीको अन्तिम स्थानमा रहेको।
त्यस्तै सूचीको दोस्रो अन्तिम स्थानमा 26.9 अङ्कका साथ यमन रहन पुगेको। 5 नम्बरको क्वेसन रहेको छ, 2078 फागुनमा राजधानीमा सम्पन्न मिस ब्युटिफुल नेपाल 2022 प्रतियोगिताको उपाधि जित्ने युवती को हुन्? यसको उत्तर रहेको छ एसिमा मल्ल ठकुरी। त्यस्तै विवाहित युवतीहरूको सौन्दर्य प्रतियोगिताको उपाधि मिसेस ब्युटिफुल नेपाल 2022 को उपाधि रोजिना अधिकारीले जितेकी। 6 नम्बरको क्वेसन रहेको छ, 24औं शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 2024 फेब्रुअरी 4 देखि 20 बेजिङ चीनमा भएको प्रतियोगितामा सहभागी राष्ट्र 91 राष्ट्रहरू सहभागी थिए। प्रतियोगितामा सहभागी खेलाडी भनेको 2871 जना सहभागी थिए। प्रतियोगितामा समावेश खेल 7वटा खेलहरू समावेश थिए। पहिलो स्वर्ण जित्ने खेलाडी थेरेसा जोहाग नर्वेका थिए। त्यसै गरी सबैभन्दा बढी स्वर्ण जित्ने खेलाडी पनि नर्वेकै जोहानेस बोन, उसले चाहिँ 4 स्वर्ण र 1 काँस्य जितेका थिए। पदकका आधारमा उत्कृष्ट 5मा पर्न सफल राष्ट्र 91 राष्ट्रमध्ये पदक हासिल गर्न सफल राष्ट्र 27वटा रहेका। प्रथम शीतकालीन ओलम्पिक खेलकुद सन् 1924मा फ्रान्समा सम्पन्न भएको। 25औं शीतकालीन ओलम्पिक खेलकुद सन् 2026मा इटालीमा सञ्चालन हुने। विश्व सिमसार दिवस कहिले मनाउन थालिएको हो? यो क्वेसन रहेको छ सन् 1997देखि चाहिँ विश्वमा सिमसार दिवस चाहिँ मनाउन सुरु गरिएको थियो। नेपालमा पनि यही वर्षदेखि मनाउन सुरु गरिएको हो। यो दिवस हरेक वर्ष फेब्रुअरी 2 मा मनाउने गरिएको। सन् 2022 को नारा भनेको चाहिँ Wetlands Actions for People and Nature रहेको छ। अफ्रिका कप अफ नेसन 2022 को उपाधि जित्ने राष्ट्र कुन हो? क्यामरुन, उपविजेता इजिप्ट रहेको थियो। सो प्रतियोगितामा 24 टिमको सहभागिता रहेको। प्रतियोगिता सन् 2022 जनवरी 9 देखि फेब्रुअरी 6 सम्म वेस्ट इन्डिजमा आयोजना गरिएको। प्रतियोगितामा सर्वाधिक गोलकर्ता क्यामरुनका खस्ल अबलत बद एगदपोवच 8 गोल बनेका। बेस्ट प्लेयर सेनेगलका कमस्य बलब घोषित भएका। प्रसिद्ध क्रिकेट 9 नम्बरमा क्वेसन रहेको छ, प्रसिद्ध क्रिकेट खेलाडी सेन बार्नको निधन कहिले भएको हो? सन् 2022 मार्च 6 अस्ट्रेलियामा। बार्नले सन् 1999मा अन्तर्राष्ट्रिय अस्ट्रेलियालाई विश्वकप, सरी यहाँ चाहिँ मार्च 4 चाहिँ रहेछ, विश्वकप क्रिकेटको उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका। 10 नम्बरमा रहेको छ, जन्ती ढुङ्गा नामक स्थान कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ तुलसीपुर दाङमा। जन्ती ढुङ्गामा रहेका हजारौँ ढुङ्गा मानिसहरूले नै कुदेका जस्ता रहेका। झाँक्री ढुङ्गा सामुदायिक वन क्षेत्रमा रहेका यी ढुङ्गालाई स्थानीयले जन्ती ढुङ्गा नाम दिएका। परापूर्वकालमा यो ठाउँमा पुगेपछि जन्तीहरू बिलाएको भन्ने किंवदन्ती रहेको। कुदिएका जस्ता देखिने यी ढुङ्गा बिलाएका जन्ती दुलहा दुलही भएको विश्वास रहेको। पछिल्लो समय यो ठाउँमा ढुङ्गा हेर्न टाढा टाढाका सर्वसाधारण पुग्न थालेका छन्। त्यसै गरी 11 नम्बरमा क्वेसन रहेको छ, नेपालमै पहिलो पटक सिसै सिसाको पुल स्काई ब्रिज कहाँ निर्माण गरिएको छ? यसको चाहिँ सही उत्तर रहेको छ कुस्मा पर्वत कालीगण्डकी नदीको खोजमा बनेको स्काई ब्रिज विक्रम 2078 साल फागुन 23 गते सञ्चालनमा आएको हो। कालीगण्डकी नदीको सतहदेखि झन्डै 250 मिटरको उचाइमा रहेको पुलबाट नदी र भिरको दृश्य छर्लङ्ग देख्न सकिने। पुल 35 फिट लामो र 11 फिट चौडा रहेको। स्काई ब्रिज विश्वकै दोस्रो लामो सुपरम्यान जिप लाइन र विश्वकै दोस्रो अग्लो बन्जी तथा विश्वकै अग्लो स्विङसँगै रहेको। 12 नम्बरमा क्वेसन रहेको छ, अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ मार्च 8 सन् 2022मा 112औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको। सन् 2022को अन्तर्राष्ट्रिय नारा Gender equality today for a sustainable tomorrow राष्ट्रिय नारा चाहिँ सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता भन्ने रहेको छ। त्यसैगरी 13 नम्बरको क्वेसन रहेको छ, हाल निजामती सेवामा महिला प्रतिनिधित्व कति रहेको छ? यो चाहिँ 26.59% रहेको छ। यो चाहिँ यो सर्वेक्षण 2078 फागुनसम्मको सर्वेक्षणमा चाहिँ 26.59% रहेको छ। त्यसैगरी निजामती सेवामा झन्डै एक दशकमा महिलाको प्रतिनिधित्व दोब्बरले बढेको हो। निजामती सेवामा आर्थिक वर्ष 67-68मा 13.84% महिला रहेकोमा आर्थिक वर्ष 2077-78मा 26.59% पुगेको। निजामती किताबखानाबाट प्राप्त विवरण अनुसार हाल निजामती सेवामा 88,558 कर्मचारी रहेका, जसमा 23,558 महिला कर्मचारी रहेका, जबकि 11 वर्षअघि महिलाको सहभागिता 10,773 मात्र थियो। यो तथ्याङ्कमा प्रदेश लोकसेवाबाट निजामतीमा प्रवेश गरेका कर्मचारीको विवरण उल्लेख नभएको। आर्थिक वर्ष 2067-68मा निजामती सेवामा कार्यरत 77,847 कर्मचारीहरूमध्ये पुरुषको सङ्ख्या 86.16% अर्थात् 66,075 थियो। तर अहिले निजामतीमा पुरुषको प्रतिशत घटेर 73.35%मा सीमित रहेको छ। 14 नम्बरमा क्वेसन रहेको छ, नेपालमा सरकारले विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा कहिले गरियो? यसको सही उत्तर रहेको छ 68 साल जेठ 11 गते। नेपालको कुन ठाउँलाई माटोको सहरका रूपमा चिनिन्छ? यसको उत्तर रहेको छ लोमनथाङ, मुस्ताङमा रहेको लोमनथाङ चाहिँ नेपालको माटोको सहर भनेर चिनिन्छ। विश्वको सबैभन्दा लामो trekking route the Great Himalayan Trail कुन देशमा रहेको छ? यसको उत्तर नेपाल रहेको छ। चक्राकार नदी भनी कुन नदीलाई चिनिन्छ? चक्राकार नदी कालीगण्डकी नदी हो। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA द्वारा आयोजना 16औं NNIPA अवार्डमा सर्वोत्कृष्ट घोषित हुने खेलाडी को हुन्? विराज महर्जन, यिनी चाहिँ फुटबल खेलाडी रहेका छन् पुरुषतर्फ, र अरुणा शाही भलिबलतर्फकी महिला तर्फ चाहिँ अरुणा शाही रहेकी छिन्। राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान अरुणा र राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान विजय राज सर्वोत्कृष्ट खेलाडी घोषणा गरिएको। दुवैले समान 1 लाख रुपैयाँ नगद प्राप्त गरेका। स्पेनी ब्याब्लर भनेर कुन चरालाई चिनिन्छ? काँडे भ्याकुर। सर्वप्रथम बजेटको सुरुवात कुन देशबाट भएको हो? बेलायतबाट, सन् 1733 बेलायतबाट भएको हो। अर्काको गुणमा फुल पार्ने चरा कोइली हो। नेपालमा पाइने करिब 18 प्रजातिका कोइलीमध्ये 4 प्रजातिले आफैले बनाएको गुणमा फुल पारेर चल्ला कुरल्छन् र बाँकी प्रजातिका कोइलीले अरू चराको गुणमा फुल पार्छन्। कोइली चरा निकै नै बाठो हुन्छ। कोइलीले आफ्नो फुल जसले सजिलै कोरल्न सक्छ त्यही चराको गुणमा फुल पार्छ। विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? मार्च 15 गते। यो 22 नम्बरको क्वेसन रहेको थियो। त्यसै गरी 23 नम्बरको क्वेसन रहेको छ, महेन्द्र संस्कृत हाल नेपाल संस्कृत महाविश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? यसको चाहिँ उत्तर रहेको छ डाक्टर रमेश चन्द्र अधिकारी। यो गोरखापत्र वस्तुगत सामग्री प्रस्तुतकर्ता चाहिँ टङ्क केसी हुनुहुन्छ। मैले पनि सरस्वती साभार गरेर तपाईँहरूलाई चाहिँ भिडियो बनाएको छु। हस् त, धन्यवाद सम्पूर्ण साथीहरूमा। यदि तपाईँहरूलाई यो भिडियो चाहिँ राम्रो लागेको छ, अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र राम्रो लागेको छ भने तपाईँहरू लाइक गरेर सेयर गर्न नभुल्नुहोला। र आगामी दिनहरूको लागि यस्तै भिडियो चाहनुहुन्छ, अपडेट रहिरहन चाहनुहुन्छ समसामयिक गतिविधिहरूमा र अन्य गतिविधिहरूमा भने तपाईँले यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा फेरि पनि तपाईँलाई धन्यवाद भन्दै यो भिडियो यही बन्द गर्दछु। धन्यवाद।